प्रायः जसो केटीहरूले बिहेभन्दा अगाडि छुन पनि दिँदैन होला, सबैले राम्रो मान्छ जस्तो लाग्दैन यो कुरा, इन्क्लुडिङ मी।
त्यही भएर हिरो पनि अलिक टाढा टाढा बसेको छ।
बिहेभन्दा पहिले छुन दिन्न मैले, यो चाहिँ केटीले भने हो।
एक्ज्याक्टली।
केटाले के भन्छ?
हजुर, बिहेभन्दा पहिला छुन हुन्न महिला पनि
हामीले थप्यौँ,
थपेको है यो चाहिँ मैले। त्यही भएर त्यसमा गाली गर्नुपर्ने जस्तो त केही नै छैन, किनभनेपछि त्योभन्दा त्यसमा असभ्य कुराहरू इन्क्लुडै गरेको छैन कि। 10 वर्ष जेठाले भन्ने छ, केटालाई 10 वर्ष जेठा बनाएको छ होइन, र 10 वर्ष जेठाले फकाउन खोज्छ भनेको जस्तो छ गीतको टाइटलमा होइन, र केटीले भनेको छ बिहेभन्दा पहिला म छुन दिन्न भनेको छ। त्यसमा गाली गर्नुपर्ने त त्यस्तो केही नै छैन, तर कमेन्टलाई पनि हामीले सरसल्लाह सुझावको रूपमा लिनपर्छ। जब छोरी मान्छेले बिहेभन्दा अगाडि छुन दिन्न भनेपछि त्यो माया गर्दैन भन्ने छैन, किनभनेपछि उसले आफ्नो सेक्युरिटी सेफ्टीको लागि पनि सोच्न सकेको हुन्छ, के थाहा भोलि मेरो योसँग बिहे हुँदैन कि भन्ने खालको पनि कन्सेप्ट हुनसक्छ। त्यसलाई मायै नगरेर हो भन्न पनि मिल्दैन, किनभनेपछि कोही छोरी मान्छेले आफ्नो सेफ्टीको प्राइभेसीको सोच्न पनि सक्छ होइन, र कसैले चाहिँ एकदमै मेरो संसारै हो, मेरो दुनियाँ नै हो, त्यो पनि एकदमै केटाले बुझ्नुपर्छ। यदि दियो भने पनि केटाले एकदम रेस्पेक्ट गर्नुपर्छ, त्यसको मिसयुज चाहिँ गर्न हुँदैन। मलाई त्यही नै लाग्छ। कि त तँसँग मिल्यो नि भन्छ, किनभने चाहिँ मैले लाइक हुन्छ नि, अब कहिलेकाहीँ साथीहरूसँग डिस्कस हुँदाखेरि यताउति मैले भन्छु कि बिहेभन्दा अगाडि छुन दिनु आउनु है, छुन दिनु आउनु है यताउति होइन, यतिकै जिस्केर लाइक रमाइलो मुभमेन्ट थियो त्यतिखेर, रमाइलो भएको थियो।
बिहेभन्दा पहिला भर्जिन हुन्छन् महिला। एकदम।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
यो गीतमा लगानी तपाईँको मात्रै हो कि अथवा तपाईँको छैन कि, ठ्याक्कै भनिदिनु होला। पहिले त भनौँ न,
यो गीतलाई हामीले ट्रायलको रूपमा सार्वजनिक गरेका छौँ। देखाइएका विज्ञापनहरू पनि निःशुल्क हुन्, ताकि यो गीतको पछाडि अरू गीत बनाउनु पर्दा मैले लगानी गर्न नपरोस् भनेर लगानी सुरक्षाका निमित्त ठुल्ठुला कर्पोरेट हाउसहरूलाई गीतको स्टोरीबाटै पनि विज्ञापन गरेर एउटा गीत मेकिङको लगानी उठाउन सक्नुपर्छ भन्ने मानसिकता छ मेरो। अहिलेलाई लगानी लगभग 4 लाख हो। 3 लाख रुपियाँ पैसा मैले लगानी गरेको छु। 1 लाख रुपियाँ पैसा प्रकाश ओझाले लगानी गर्नुभएको छ। अरू विज्ञापनहरू अब भविष्यमा फर्किएर आयो भने आए, नभए पनि हामीले ट्रायलको रूपमा डेब्यू हो, पैसा माग्न पहिले जाने कुरा भएन। भविष्यका गीत सङ्गीतहरू चाहिँ मैले मेरो घरधरणी बेचेर बनाउन नपरोस्, विज्ञापनकै माध्यमबाट मैले मेरा कृतिहरू फैलाउन पाऊँ भनेर डेमोन्स्ट्रेटिभ प्रोजेक्टको रूपमा यो लिएर आएको छु।
यो अहिले म्युजिक भिडियोमा लगानी गर्नु भनेको 5% म्युजिक भिडियोलाई सेभ गर्छ होला लगानी, अरू डुब्ने नै हो। तपाईँ यसमा कतिको ढुक्क हुनुहुन्छ कि लगानी उठ्छ कि उठ्दैन युट्युबमा राखेर, होइन? अनि लगभग बनाउनुभन्दा अगाडि नै थाहा हुन्छ कि गीतहरू लगानी उठाउँदैन भनेर युट्युबबाट मात्रै, होइन? अनि तपाईँले त माया मार्ने हो कि 3-4 लाख म माया मारेर आएको हो कि तपाईँ, अथवा तपाईँ उठाउँछु भन्ने छ?
मलाई उठाउँछु भन्ने छ, कम्तीमा गीत करोड क्लबमा पुग्छ है भन्ने आत्मविश्वास छ। आत्मविश्वास नभई काम गर्न सकिँदैन। तर अब उठेन भने पनि मेरो यो डेब्यू आशीर्वाद हो, यो डेब्यू प्रसाद हो, यो मैले नेपाली साङ्गीतिक आकाशमा काहीँ न काहीँ कीर्ति राखेर जानै पर्थ्यो। मरेपछि चौतारो बनाउँछन् मान्छे, मैले जिउँदै चौतारो बनाउनका निमित्त यो कृतिमाथि लगानी गरेको हुँ।
ओके, अब यो म्युजिक भिडियोमा लोशिना लामिछानेलाई हामीले अलिक धेरै पछि देख्न पायौँ जस्तो लाग्छ। तपाईँले गरिराखेको भएर पनि हामीले नदेखेको हो कि म्युजिक भिडियो छोडे जस्तो भयो के हो त भनिदिनुहोस् त।
ए होइन, मैले गरिरहेको छु, कन्टिन्यू नै छ, तर मेरो बिचमा पढाइको व्यस्तताको कारणले एक्जामहरू हुन्छ अनि अरू पर्सनल कुराहरू सधैँभरि टाइम दिन सकिएन, बिचबिचमा अलिकति ग्याप पनि भयो मेरो पढाइको चपेट यताउति सबै कारणले, तर मेरो कन्टिन्यू नै छ।
कतिवटा गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म मेरो 65 प्लस भयो।
ओके, बिचमा जस्तो बिचमा हामीले नदेख्नु, बिचमा केही समय अगाडि चाहिँ अलिक तपाईँलाई बढी अफर आएको अथवा बढी म्युजिक भिडियो आउँथ्यो कि त्यो देख्थ्यौँ, तर अहिले नआउनुमा चाहिँ अफरै कम भएर हो कि?
हजुर, हजुर हजुर। बिचमा मलाई चोटपटक पनि लागेको थियो, त्यो रिकभर हुन पनि टाइम लाग्यो। अनि अहिले मेरो ब्याचलर सेकेन्ड इयर पढाइ एक्जामहरू अलिकति डिस्टर्ब हुन्छ, दुई ठाउँमा हात राख्दाखेरि अलिकति डिस्टर्बेन्सहरू फेस गरिँदो रहेछ होइन। तर अहिले सन्चो भ सँगसँगै मैले कन्टिन्यू गरिरहेको छु।
ओके, पढाइले मात्रै त पक्कै होइन नि, किनभने इक्जाम त वर्षमा एकचोटि हुन्छ।
होइन होइन, चोट चपेट पनि लागेको थियो, चोटहरू यताउति।
ओके, कोरियोग्राफर सर, हजुरले नचाउन कति गाह्रो भयो त?
हजुर।
अब नयाँ मान्छे मोडल होइन, अब यो फिल्डको त्यति धेरै ज्ञान थिएन होला, कति गाह्रो भयो?
अभियसली लोसिनालाई त अब सी is talent person है, हरेक कुरामा ट्यालेन्ट, अनि त्यसमाथि उनको डान्स क्ल्यारिटी 100 नै छ। बाँकी रहेको कुरा मेरो मिज्यूको, मिज्यू कस्तो उहाँले भन्नुभयो नि अघि प्रसाद पस्केको छु, साँच्चै नै एउटा मैले पनि उहाँलाई उहाँको मन बुझेर नै त्यो स्टेप्सहरू हामीले रिहर्सल गर्दाखेरि मैले दिएको भन्दा पनि राम्रो गरिदिनु भयो कि, नसोचेको पाएँ भनेको उहाँको त्यो यो जुन सोच जुन लगान त्यो नै ठुलो कुरा हो। खासै उहाँलाई केही त्यस्तो अप्ठ्यारो भएन मलाई ग्राफ गर्दाखेरि।
ओके, सुरेशजी, यो गीत चाहिँ अहिले भनौँ न त्यो रजतपट अनलाइनमा आउँछ युट्युबमा, त्यो त एउटा न्युज अनलाइन हो, प्रकाश दाइकै होला होइन, प्रकाश सुवेदी दाइकै, किन त्यता अलि त्यो अलि भनिदिनु थोरै, किनकि म्युजिक कम्पनी होइन नि हो।
हो, म जीवनमा सबै कुरा पृथक गरेर अगाडि बढिरहेको मान्छे हुँ। मैले लोकसेवामा नाम निकाल्दा पनि सबैले त्यही भन्थे, यत्रो फुल एक्टिभ पोलिटिसियन दिनको 12 घन्टा पोलिटिक्समा कुदिरहेको मान्छेले कसरी पास गर्यो टाइपले। अहिलेको यो प्रोजेक्टलाई पनि मैले प्रकाश सुवेदीसँग मेरो एउटा stadium series the family show, दुनियाँमा कसैले पनि 1097 एपिसोड स्टेडियममा सुट गर्दैन। The family सोको एउटा कन्सेप्टमा मैले स्टेडियम सिरिज 1097 एपिसोड चाहिँ सुट गर्ने कन्सेप्टमा उहाँसँग मेरो साइनो बाँधिएको थियो। अनि अहिले भइरहेका चलिरहेका म्युजिक कम्पनीहरूमा विभिन्न खालका लफडाहरू पनि नवप्रतिभाहरूले सहनुपर्छ, झेल्नुपर्छ भन्ने सुनिएको थियो। र यो इन्डस्ट्रीमा मलाई एकमात्र इटलीबाट टपक्क टिपेर ल्याएर बेलैदेखि अरू पनि विभिन्न डाइमेन्सनबाट डेब्यु बेला बेलामा दिइरहने पात्र प्रकाश सुवेदी हुनुहुन्छ। उहाँ मेरो लागि आदर्श पात्र पनि हो र सिङ्गो चलचित्र क्षेत्रको बाणी प्रकाश हो उहाँ। उहाँसँग यो आलोचना गरेर रिपोर्ट बनाउँदा यसो गर्दाखेरि रिसाउनुको कुनै अर्थ छैन, बरु उहाँको त्यो बाणीको अन्तर्यमा गएर आफू सुध्रिनु नै उत्तम हुन्छ भन्ने सोच ममा पनि थियो। अनि त्यो बाणी प्रकाशको साइनोलाई मैले स्थापित गर्दै जाने क्रममा अब आखिरी 15,000, 20,000, 50,000 सब्सक्राइबर भएको युट्युब च्यानलबाट पर्सनल कलाकारहरूले भिडियोहरू हालेर हिट भइरहेको पनि हामीले देखिरहेका छौँ। अब उहाँको पनि मिलियन सब्सक्राइबर भएको च्यानल हो, भविष्यमा पनि सहकार्य गर्ने हाम्रो अठोट छ। त्यसपछि मैले उहाँलाई प्रस्ताव गरेँ, उहाँले न्युज च्यानल हो, यो गीतको च्यानल त होइन बाबु त भन्नुभयो, तर भने पनि मैले मेरो आफ्नो तर्फबाट कन्फिडेन्टली गीत चलोस् या नचलोस्, तर म रजतपट अनलाइन टिभीबाटै जान्छु र तपाईँसँगकै सहकार्यलाई दिगो बनाउँछु। धेरै मान्छेसँग सङ्गत गर्नुभन्दा थोरैसँग सङ्गत गरेर लामो सङ्गत गर्नुपर्छ भन्ने निष्कर्ष स्वरूप हामी रजतपट अनलाइन टिभीमा पुगेका छौँ। अब भविष्यमा अरू गर्न सकिएला, अहिलेलाई रजतपट अनलाइनलाई नै हामीले दियौँ।
ओके लोसिनाजी, अब यो गीतको विषयमा कुराकानी गरेर तपाईँ यहाँ भइसकेपछि थोरै तपाईँका अन्य कुराहरू पनि सोध्नु पऱ्यो होइन। तिज आउँदैछ, तिजमा तपाईँ नाचिरहनु भएको छ, अहिले त तिजका यति धेरै गीतहरू आएका छन्, सुन्नै नसकिने गीत पनि छन्, निकै राम्रा मौलिक गीत पनि छन्।
हजुर।
तपाईँको केही दिन अघि मात्रै एउटा बिहेभन्दा अघि भन्ने एउटा गीत आएको छ, यो टाइटल मात्रै सुन्ने हो भने अर्को एउटा गीत आएको थियो बिहेभन्दा अघि दिनभरिले भन्ने एउटा, होइन?
हजुर। हजुर। हजुर।
यो गीत कस्तो पहिला त भनिदिनु त तपाईँको।
मेरो गीत चाहिँ बिहेभन्दा पहिले छुन दिन्न मैले, यो सत्य कुरा पनि हो। प्रायः जसो केटीहरूले बिहेभन्दा अगाडि छुन पनि दिँदैन होला, सबैले राम्रो मान्छ जस्तो लाग्दैन यो कुरा, इन्क्लुडिङ मी।
त्यही भएर हिरो पनि अलिक टाढा टाढा बसेको छ।
बिहेभन्दा पहिले छुन दिन्न मैले, यो चाहिँ केटीले भने हो, केटाले के भन्छ?
एक्ज्याक्टली। हजुर, केटाको छैन त्यसमा लिपसिङ, केटीको मात्रै।
ए ओके, त्यो मैले हेर्न बाँकी भएर भने तपाईँलाई।
हजुर।
अनि जस्तो अब यसरी विरोध हुन्छ कि होइन शब्दलाई लिएर।
हजुर हजुर
अब यसलाई पोजिटिभ रूपले तपाईँले सोच्नुहुन्छ होइन, ठिक हो यो कुराकानी भन्नुहुन्छ, तर कतिपयले यही शब्दलाई विरोध पनि गरिरहेका छन्, नेगेटिभ कमेन्ट गरिरहेका छन् नि होइन।
हजुर हजुर।
त्यो नेगेटिभ कमेन्ट गर्दाखेरि के भन्नुहुन्छ तपाईँ? धन्यवाद।
मेरो गीतमा चाहिँ त्यस्तो असभ्य बोलहरू केही नै छैन त्यो गीतमा है। मैले अभिनय गरेको गीतमा बिहेभन्दा पहिले छुन दिन्न मैले मात्रै छ र बिहेभन्दा पहिला छुन हुन्न महिला पनि
हामीले थप्यौँ।
थपेको है यो चाहिँ मैले। त्यही भएर त्यसमा गाली गर्नुपर्ने जस्तो त केही नै छैन, किनभनेपछि त्योभन्दा त्यसमा असभ्य कुराहरू इन्क्लुडै गरेको छैन कि। 10 वर्ष जेठाले भन्ने छ, केटालाई 10 वर्ष जेठा बनाएको छ होइन, र 10 वर्ष जेठाले फकाउन खोज्छ भनेको जस्तो छ गीतको टाइटलमा होइन, र केटीले भनेको छ बिहेभन्दा पहिला म छुन दिन्न भनेको छ। त्यसमा गाली गर्नुपर्ने त त्यस्तो केही नै छैन, तर कमेन्टलाई पनि हामीले सरसल्लाह सुझावको रूपमा लिनपर्छ।
शान्तिश्री परियारकै स्वर छ होइन?
हजुर हजुर।
अनि गायिका शान्तिश्री परियार जो
होइन होइन, मगर, शान्तिश्री मगर।
ए शान्तिश्री मगर, ओके, उहाँको स्वर छ।
हजुर हजुर।
अब यो जस्तो अहिले भन्दै हुनुहुन्छ नि, अब यो त्यो गीतले भने जस्तो त्यो गीतले भन्न खोजेको त्यो भाव चाहिँ के हो एकचोटि भनिदिनुहोस् त। जस्तो बिहेभन्दा अगाडि छुन पाइन्न भन्ने कुरालाई लिएर कतिले यस्तो गीत बनाउँछन् कि आफ्नो मान्छे हो, जे पनि म रेडी छु भन्ने नि त बनाउँछन् नि, फेरि त्यहाँ पनि पोजिटिभ उनीहरूले आफ्नो तरिकाबाट सोच्छन् होइन। त्यो गीत चाहिँ किनकि आफूले माया गरेको मान्छेलाई म जे पनि दिन चाहेको छु भन्ने खालको गीत पनि बन्लान् एकातिर एकातिर छुन दिन्न होइन। यसको भाव चाहिँ कसरी बुझ्ने, के बुझ्ने तपाईँको यो गीतबाट?
यसबाट मैले के बुझ्छु भन्दाखेरि जब छोरी मान्छेले बिहेभन्दा अगाडि छुन दिन्न भनेपछि त्यो माया गर्दैन भन्ने छैन, किनभनेपछि उसले आफ्नो सेक्युरिटी सेफ्टीको लागि पनि सोच्न सकेको हुन्छ। के थाहा भोलि मेरो योसँग बिहे हुँदैन कि भन्ने खालको पनि कन्सेप्ट हुनसक्छ। त्यसलाई मायै नगरेर हो भन्न पनि मिल्दैन, किनभनेपछि कोही छोरी मान्छेले आफ्नो सेफ्टीको प्राइभेसीको सोच्न पनि सक्छ होइन। र कसैले चाहिँ एकदमै मेरो संसारै हो, मेरो दुनियाँ नै हो, त्यो पनि एकदमै केटाले बुझ्नुपर्छ। यदि दियो भने पनि केटाले एकदम रेस्पेक्ट गर्नुपर्छ, त्यसको मिसयुज चाहिँ गर्न हुँदैन। मलाई त्यही नै लाग्छ।
ओके, र अन्त्यमा तपाईँ आफ्नो आफ्नो जीवनमा यो गीत कतिको मिल्छ? तपाईँ त अविवाहित हुनुहुन्छ नि होइन, र तपाईँ प्रेममा हुनुहुन्छ कि नै?
हजुर हजुर, एकदमै। म त ए छैन, प्रेममा छैन, तर म कलेजमा थिएँ होइन, यो गीत मलाई आउँदाखेरि होइन ठ्याक्क वाट्सएपमा मैले साथीहरूको अगाडि नै सुनेको छु कि यो गीत, ए यो गीत त तँसँग मिल्यो नि भन्छ।
अनि यो कुरा यो गीतले के भन्छ?
किनभने चाहिँ मैले लाइक हुन्छ नि, अब कहिलेकाहीँ साथीहरूसँग डिस्कस हुँदाखेरि यताउति मैले भन्छु कि बिहेभन्दा अगाडि छुन दिनु आउनु है, छुन दिनु आउनु है यताउति होइन, यतिकै जिस्केर लाइक रमाइलो मुभमेन्ट थियो त्यतिखेर, रमाइलो भएको थियो।
ओके, तपाईँसँग प्रेम गर्ने युवकले ध्यान दिनु पर्यो बिहेभन्दा अघि छुन दिनु।
हजुर हजुर, एकदमै एकदमै।
हस्, thank you.
Thank you.
Suresh सरले के भन्न खोज्दै हुनुहुन्छ?
यस सन्दर्भमा मेरो फेरि राष्ट्रिय डायलग छ छोरा मान्छेहरूका लागि, बिहेभन्दा पहिला भर्जिन हुन्छन् महिला। एकदम यो साहित्यमा चाहिँ त्यो सम्मान राखेर चाहिँ व्यवहार गर्नुहोस्। जन्म दिने आमा, जीवन दिने श्रीमती, इज्जत दिने छोरी बुहारी, यी सबै नारी हुन्। हाम्रो गीतमा पनि टुपिसवाला ड्रेसमा जति माते नि फ्रेसमा हामीलाई पनि ती सिनहरू त्यस्तो सुट गर्ने पर्याप्त अवसरहरू शब्दैले दिएको थियो। तर अब हामीले अब जति सक्दो छोपेरै चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने डाइमेन्सनबाट प्रस्तुत गऱ्यौँ। अब लगभग प्रश्न यही नै होलान्। जाँदा जाँदै म एक लाइन गुनगुनाइदिन्छु गायक भएकाले। अघिदेखि अब पुण्य दाईलाई ऱ्याप धेरैवटा भएको छ, ऱ्याप भरे बेलुकादेखि नै हिट हुनेवाला छन्। ऱ्याप हिजो पनि सुट भएको छ। म एउटा गाउँको जीवनलाई प्रतिनिधित्व गरेर मैले आफैले लेखेको, आफैले सङ्गीत भरेको र अलि पछि म यो गाएर बजारमा पनि ल्याउने छु। थोरै म गुनगुनाइदिन्छु है त। गोठालोमा त गोठैमा बस्छु, दुध खान्छु ढुङ्ग्रोमा, गरिबको झोला के दिनु होला, मुया छ झुम्रोमा। गरिबको झोला के दिनु होला, मुया छ झुम्रोमा। गाउँको जीवन दुःख छ खोजी सुखैको, सम्पत्ति त यति हो बोली मुखैको।
सम्पत्ति त यति हो हाँसो रुपैको, आहा बोली मुखैको। हस् त, धन्यवाद।
र अन्तिममा मैले राम्रा छन्, उनीहरूको बयान सधैँ हुन्छ, मौलिक छन् होइन। अहिले पछिल्लो समय आएका गीतमा तपाईँको धारणा के छ, पहिला त्यो भनिदिनुहोस् न।
होइन, अब गीतलाई त सम्मान गर्नुपर्छ, तर गीत गीत जस्तो हुनु पर्यो क्या। पहिला हामीले बाल्यकालमा हामी नोस्टाल्जिक भएर सम्झिँदा तिजको एउटै गीत सुपरहिट गीत हामीले त्यो फिल्ममा पनि समावेश गरेको होला, सुनेका थियो तिजको लहरा आयो बढीले, होइन? यो एकदमै फेभरेट सङ हो, उपयुक्त छ, हरेक समयको लागि उपयुक्त छ। यस्तो लाग्छ कि तिजको लागि यो एउटा गीत नै काफी छ, तर एउटा गीत चाहिँ काफी हुँदैन, एक माघले जाडो जाँदैन, अनेक गीत आए। हुँदा हुँदा देउसी महिलाहरूको, भैलो पुरुषहरूको, तिज पनि पुरुषहरूको, या त साडी चोलो लगाएर समेत आए, होइन? अब अहिले त म के के सुन्छु के के सुन्छु, शान्तिश्रीजीप्रति मेरो सम्मान छ, तर गीतप्रति आफ्नो असहमति पनि राख्न पाइयो, सहमति पनि राख्न पाइयो। प्रतिभालाई सही ठाउँमा उपयोग गर्नुहोस्, भाइरल दाइरल आदि इत्यादिको पछाडि नलाग्नुहोस्। म त यो भाइरल साइरल यो आदि इत्यादिको रफू चक्करबाट थाकिसकेका मान्छे। म अहिले सेफ जोनमा यस बानेमा छु कि सुपर सुरेश काठमाडौँमा 5-7 वर्ष अगाडि आउनु भएन, नत्र हामी सबैको मार्केट उहाँले खाइदिनुहुन्थ्यो। यति बोलङ्कड मान्छे हेर्नुहोस्, पोइट्रिक सेन्स यति राम्रो छ, आँसु कवि जस्तो फर्र बोल्न सक्नुहुन्छ, उहाँको क्षमतालाई नमन छ।
पूर्णजी, जस्तो
अब यो तिजको गीतको सवालमा चाहिँ अश्लीलता ज्यादा भयो, भद्दापन भयो, म गर्छु आगराको कुरो, तपाईँ बुझ्नुहुन्छ गाग्राको कुरो टाइपको भयो। अब आज एकजना साथीलाई मैले फोन गरेँ, म त दर खाँदैछु भन्नुहुन्छ पुरुष, ल अब भयो त एक महिना अगाडिबाट दर, यो के हो क्या? पार्टी प्यालेसले रोजगारी त पाउला होइन, क्याटरिङ बेस त होला, तर हाम्रो मौलिकता यो हो त। सबभन्दा महत्त्वपूर्ण कुरो मौलिकता जोगौँ, यसको चिस्टमा हामी जानुपर्छ। र अहिले आएका गीत सङ्गीत, तिजको नाउँमा आएका गीत सङ्गीतहरू चुट्किला जस्ता छन्, यिनीहरू ठट्टा जस्ता छन् र यसबाट साङ्गीतिक जगत बच्नुपर्छ। हे भगवान, यी अनावश्यक गीत नामका विकृतिबाट नेपाली सङ्गीत बचाइदेऊ भन्नुपर्ने अवस्था आएको छ। गुहार गुहार गर्नुपर्छ।
उहाँको अहिले जस्तो इक्जाम्पल क्या, अब यहाँ लोचना चाहिँ यही भएको कारणले अहिलेको त्यो बोललाई लिएर त्यस्ता खालको बोल राखेर बनाउने जो चटकिली होस् युट्युबमा भनेर होला पनि कतिपयले, त्यस्तो खालको व्यक्तिहरूलाई के भन्नुहुन्छ?
होइन, त्यो त राम्रो शब्द छ नि त। बिहे अगाडि म मेरा प्राइभेट चिजहरू कसैलाई पेवा दिन्न भन्नु त राम्रो हो त। पतिव्रता हुन चाहने कुनै पनि नारीको लागि यो त सुपर स्टेटमेन्ट हो, होइन सुपर सुरेशजी?
हो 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 हो,
हो। त्यसो भएपछि एउटा नारीको चरित्रलाई प्रतिबिम्बित गर्ने यस्तो सिग्नेचर स्टेटमेन्ट छ त्यहाँ। अब भिजुअल कस्तो छ म गएर हेरौँला, किनभने म धेरै चिज हेर्दिनँ कि आजकल ओभरलोड छ नि त भिडियोको, कुन हेर्ने कुन हेर्ने।
एउटा कुरा चाहिँ तपाईँले हेर्दिनँ भन्दा भन्दै पनि हेर्नुभयो होला, भनेको फेसबुकमा आइहाल्छ नि, काले केटा के के बोल्यो बोल्यो बिस्ताराले बोल्यो भने
मैले चाहिँ हेरेको छु।
अब यो एक दिन मैले स्क्रोल गर्दै गएँ, त्यो गीत सबैले सुन्छन् भनेर मैले ठ्याक्क नेटलाई डिस्कनेक्ट गरिदिएँ, त्यतिसम्म भयो।
तपाईँले सायदै हेर्नुभयो होला, त्यसलाई लिएर के भन्नुहुन्छ?
त्यस्तो हुन्छ नि कहिलेकाहीँ। अनफर्चुनेटली म रियलमा भन्छु होइन, भिडियो चाहिँ ज्यादा उत्तेजक भयो क्या, गीतको शब्दसम्म द्वैधर्थी होला, तर भिडियोले कहिलेकाहीँ अर्थको अनर्थ लगाइदिन्छ।
त्यो गीत र भिडियोलाई लिएर के भन्नुहुन्छ?
म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर मलाई जडाया बनाइदियो नि त, सकिँदो रहेछ नि। म दुखी गरिब रोगी असहायको लागि लाखौँ दान गर्छु, तर म आफैले मेरो व्यक्तित्वलाई नै क्षयीकृत हुने गरी गडबडीपूर्ण भिडियो सुटिङ गर्न पनि सकिन्छ। रन भन्ने एउटा फिल्म हेर्नुभयो होला, RANN। म धेरै फिल्म हेर्दिनँ, मधुर भण्डारकरको फिल्मले तपाईँको बौद्धिकता बढाउँछ, चाहे कर्पोरेट होस्, फेरि नेपाली फिल्मको किन विज्ञापन गरिनुहोस् भन्नु होला, तर साहित्य कला भाषाको देश हुँदैन, त्यो बियोन्ड the country हुन्छ, ग्लोबल हुन्छ। त्यो रनमा चाहिँ के भनिन्छ भने नोम चोम्स्कीले मिडिया कन्ट्रोलमा भन्नुभयो जस्तै न्युजहरू म्यानुफ्याक्चरिङ गरिन्छ न्युज रुममा। आजकल आर्टिफिसियल कुरा सबै कुरो सुटिङ हुन लाग्यो, आर्टिस्ट खबर त ठिक छ, कला साहित्य आदि इत्यादिको सुटिङ होला, त्यसको एउटा भावात्मक अर्थ आउला, तर फ्याक्ट is fact, फिक्सनमा जानु भएन। र आजकल सुनेर मनोरञ्जन लिने भन्दा पनि हेरेर मनोरञ्जन लिने, इन्टरटेन गर्ने भिडियोहरू मसरुमिङ भइरहेछ र यो भिडमा सुपर सुरेशको प्रयत्न भनेको चाहिँ सुपरै छ है, सुपर हिट हुन्छ। आजै भोलि पर्सि यो गीत भाइरल हुन्छ हुँदैन, it's doesn't matter. म यो विषयमा त्यति फिक्री पनि गर्दिनँ।
अन्त्यमा चाहिँ जस्तो मैले भन्नु खोजेको के हो भने यो पछिल्लो समय आएका कुनै पनि गीत, तिज होस् अथवा अरू होस्, आइटम गीत होस्, झ्यापक झ्यापक क्लिक गराउनको लागि चलेका विषयवस्तुहरू लिइदिने अथवा अलिक थोरै अश्लीलतर्फ जाने, जस्तो बालेन शाह जस्तो पाए पहिला गइदिन्छु। अब बालेन शाह अहिले हिट छ नि त, अरू नेताको नाम लियो भने त हुन्थ्यो होला होइन, भन्नु खोजेको।
तपाईँ हिट भइदियो भने तपाईँकै नाम।